पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ। म आग्रह गर्न चाहन्छु, यस आन्दोलनलाई मजबुत पारौँ। म आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ। अहिले पनि यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले, तैपनि म भन्न चाहन्छु आज फेरि एकजुट भएर
स्थान जनताको सम्मानको रक्षा गर्ने, मर्यादित जीवन सबैले बाँच्न पाउन भन्ने कुरालाई सुनिश्चित गर्ने, अपराधी र यस्ता खालका शोषक सामन्त जाली झेली फटा यस्ता खालका तत्त्वहरू कहिले स्याल भुइँया, कहिले बाँदर जुलुस, कहिले बरन्डामा उफ्रिने यस्ता खालका जुन नाटक मञ्चन भइरहेको छ, यो सबैबाट यो समाजलाई र पार्टीहरूलाई कसरी मुक्त गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले वास्तवमा यी कुराहरूबाट शिक्षा प्राप्त गरेर कमी कमजोरीलाई सुधारेर नयाँ सिराबाट अघि बढ्ने कुरामा आजको दिनले सबैमा त्यो चेतना दिन सकोस्, प्रेरित गर्न सकोस्। यस्ता घाउ खटिराहरू छन् भने त्यसले पीडा दिने गर्छ। यी घाउ खटिराहरूलाई हामीले निको पार्नुपर्छ, औषधिले निको पार्नुपर्छ। र औषधिले र सँगसँगै आत्मबलले, औषधिले मात्र पनि गर्दो रहेनछ। अपरेसन पनि त्यो एउटा औषधिकै एउटा तरिका हो। ती सबै चिजको निम्ति तयार हुनुपर्दछ। त्यसो हुनाले मैले यो प्लेटफर्ममा धेरै कुरा के भन्न चाहन्न, तर हामी सङ्कल्प गरौँ कि कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर हामी अगाडि बढ्नेछौँ। त्यही कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई हामी बलियो बनाउन चाहन्छौँ। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर नै नेकपा एमाले अगाडि बढोस् भन्ने हामी चाहना व्यक्त गर्न चाहन्छौँ। त्यो स्वरूपमा अगाडि बढ्छ कि बढ्दैन हामी पर्खेर हेरिरहेका छौँ। त्यस रूपमा अगाडि बढ्छ, सुध्रिन्छ, रूपान्तरित हुन्छ। ठिक छ। कसले आफूले बनेको घरबाट त्यत्तिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अनि त्यसलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएका छैन।
पुष्पलाललाई घेराबन्दी बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो, जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भइरहेको छ। आफ्नै भित्रबाट घेराबन्दी गर्ने र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिलसिला। म भन्न चाहन्छु, अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ, एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, यो पतनको बाटोमा गएका छन् र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शनमा नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले राम्ररी यसको स्याहार सम्भार गरेर वैचारिक ढङ्गले अद्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ। यो एउटा विशाल मजबुत राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले, जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। सारा देश दुनियाँ ओहिरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध। यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिन कोसिस गरियो, सरकार बन्न नदिन कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भए।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।